अनि यिनीहरू त पुरै झगडा गरेर म त के भन्नु अब कसरी लिएर जाने होइन, उहाँ उहाँ दुईजना उहाँ उहाँ रोएर बसिरहेको छ। हो यसरी कपाल चाहिँ उहाँ यसरी हो क्या,
त झिक्नु यसरी गऱ्यौँ होला नि त।
हो त्यसरी हो। अनि राखिदिनु न,
के राख्नुहुन्छ?
मैले राखिदिनु।
म त इङ्ग्लिसमा त बोल्नै सक्दिनँ,
जुसै खाएन त यहाँ त बन्द ऊ मिल्सेकहरू छैन होला, नत्र आमालाई ट्राई यसो कस्तो
म त सक्दिनँ है।
गोल्डिनहरू छैन?
Golden okay.
Golden पानीमा।
ल अब हामी पानी ल्याइसक्यो, अब के गर्ने अब
अनि यहाँ आइपुग्यो
अनि के गर्ने रे?
चिसपानीमा बनाएको त्यो के भन्छ अरे,
यहाँ जुस खाएर जाउँ न त के क्या।
मल ल्याउनु, यतिलाई मल हालेर
हाम्रो त प्लान फेरि अस्तिदेखि बन्यो नि त होइन आमा?
उसले।
सो नमस्कार दर्शक, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानल। फेरि पनि हामी आइसकेका छौँ है। यस्तो मौसमको साथ बिहान बिहानै हामी चट्ट पारामा आइसकेका थियौँ। अनि आज पनि यसो मुड अलिकति फ्रेस बनाऊँ होइन। धेरै बाहिर बाहिर पनि हिँड्छु नि त, धेरै म घरतिर पनि खासै बस्दिनँ, बाहिर बाहिर पनि हिँडिरहेको हुन्छु, भ्लगहरू गरेर आउँछु। अनि कति त्यो आफू त गइरहेको हुन्छ नि त, आफू त यताउता अब होइन टन्नै के के खाइरहेको हुन्छ धेरै कुराहरू होइन। अब अनि कस्तो अनि त आमा र मम्मी त अब कहीँ जाँदैन नि त। अनि त्यसपछि यसो ल है मम्मीलाई पनि घुमाउन लिएर जानुपर्छ भनेर ट्याक्क लाएर चाहिँ सोचेर आज चाहिँ लिएर जाने सोचेको थिएँ। अनि पुरै के अरे अनि आमा मम्मीले चाहिँ खै के भने त्यस अलिकति काम हो कि के भने काम हराएछ क्या अरे। यत्रो काम हुन्छ क्या, कामै काम हुन्छ नि त, यत्रो टनेलाई लियो लिनु त लिइसक्यो नि त। अनि यिनीहरू त पुरै झगडा गरेर म त के भन्नु अब कसरी लिएर जाने होइन, उहाँ उहाँ दुईजना उहाँ उहाँ रोएर बसिरहेको छ। त्यो दिमाग झन् आज मुड अझ फ्रेस बनाऊँ भनेर सोचेको, दुईजना पुरै रिस गरेर उहाँ पुरै उयो गरिरहेको छ होइन। रेडी भइसक्यो तपाईँ? चप्पल त्यही हो?
नकोर्नेहरू पनि लगाउनु दिन रे काम गर्नु, मैले पैसै दिएन रे भन्छ। भए जाउँ न त, आऊ छोराले लान्छ भन्छ, एकछिन खुसी गरेर आउँ भनेको थियो त। ए मल लिएर आइज रे, एक पाथी मल हाल्दा कति, एक पाथी मल लग्यो काँक्रामा हाल्छियो,
भइहाल्यो त। अब
मकैमा त हालेकै छैन।
अलिकति काम अलिक गाह्रो छ हाम्रो चाहिँ, अब गरिरहनु पर्छ, यत्रो जग्गा छ, त्यही भएर अब कति मनलाई मन पर्छ नि त, कति कुराहरू फेरि मनमा खेलाइरहने घोचिरहने अनि त्यस्तै त्यस्तै हुन्छ। त्यो ठिक छ अहिले फेरि। ओके रेडी हो सबजना? के हँसा गर त यतिको लगाएर जाएँ? खोइ अस्तिको जुत्ता सुहाउँछ सुहाउँदैन त्यो?
अस्ति जुत्ता यसमा त हुन्न।
हुन्न रहेछ जुत्ता, बिस्तारै अब त्यसमा अर्को नयाँ लुगा किन्ने नि।
अस्ति तिमीलाई लुगा किनिदिएर घुम्नु जानु हामीलाई मानेको थियो।
म भ्याउन भयो भने।
म त यस्तै चप्पल हाल्छु।
यो गोजीमा हाल
ए यहाँ त रेडी भइसकेको छ आमा, हेर्नु नि त्यहाँ।
अहिले ब्याग
ब्याग पर्दैन, खानासाना खाएर आउनु मात्र त नि। अब चाहिँ हाम्रो त्यहाँ यो रिसोर्टमा चाहिँ जाँदैछौँ। Let's go. के बोल्ने जोसै होइन अहिले, बुढी र हान हान गऱ्यो भने त बर्बादै हुन्छ नि।
यसै धोएर उठ्यो टोकाको उसमा मुखमा।
कडा आज कन्ट्रोल एकदमै कन्ट्रोल गर्नुपर्छ, आज एकदमै कन्ट्रोल गर्नुपर्छ। Very very dangerous, oh my god.
यो काँटाले नपोख्ने छोरा, नलाउनु।
कपाल चाहिँ ठ्याक्क फालेर उ गर्ने हो क्या ठ्याक्क। हो यसरी कपाल चाहिँ उहाँ यसरी हो क्या हो। अनि यो लुक्स आयो नि त, अब पो मारेको छ त नि। ल अब हामी चाहिँ रेडी भइसकेका छौँ जानलाई। भिडियो बनाउँछ फेरि, भिडियो बनाएपछि दुईजना फेरि झगडा गर्ने होइन नि फेरि। अब त्यहाँको भिडियो भएपछि त्यहाँको मिल्या जस्तो गर्ने, बटन यहाँ झगडा गरे जस्तो नगर्ने फेरि दुईजना। अब अहिले चाहिँ
हामी चाहिँ ख्यामेले घुम्न लैजाँदैछ फ्यामिली।
आज के भएको रे?
अरे होइन ख्यामे,
सुन न सुन,
माया गरेको
खुसी लागेर
अझै भिडियो भयो, भिडियो भएन रहेछ तपाईँले गरेपछि
अघि नैदेखि
सकिन्छ त। यहाँको बाले पनि हेर्दै रहेछ भने भ्लग त।
हो।
अँ उयो स्टोरको बुढाले होइन। कति कति हेर्नुहुन्छ मेरो?
ए सबैभन्दा बढी यार।
ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। कस्तो कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो छ, number 1।
Thank you so much, thank you so much. मेरो बालाई आमा मुर्रा,
पछि फेरि आउँदै गर्नु, भेटघाट गरौँला।
हजुरको नि एक मुर्रा जाओस् अब।
पर्यटकीय स्थल हो गणेशमान पार्क, धेरै रमाइलो ठाउँ छ, मनोरम दृश्य देखिन्छ।
हजुर हजुर, उहाँ त पुरै प्रिपेयरमै आउनु भएको छ क्या भिडियो भन्छ यो छ नि मुर्रा जाओस् एकचोटि।
त्यहाँबाट भ्याली भ्यू हेर्न पनि पाइन्छ। के मुर्रा।
हिजो हेरेको थियौँ हामी, हिजो आएको थियौँ हामी यहाँ त बुढाले हेरेर आमामा
बाटो त यस्तो छ त।
आमामामामा
ओ दाइ म त हिँड्छ।
किन बाउले यत्रो छोडिदिएको छ यता यार घोडा।
बाटो चाहिँ कस्तो खोला छ हौ। अबि
बाटै छैन क्या,
रोप्यो बाँस त झन्डै रोपिने है बुढा।
ओ भाइ यहाँ झार्दे त मलाई। म त
छे कस्तो बाटो बनाएर
झर्छ।
किन अब आइसकिसक्यो बाटो, गाह्रो बाटो चाहिँ सिधिसक्यो।
अब कस्तो डर लाग्दो बाटो लिएर आएको हौ।
झन्डै अहिले त
म त कस्तो ढुकढुक भयो अहिले त।
आमा कस्तो भइरहेछ? आमामा आमा अनफायर छ।
मलाई त एकदम राम्रो छ,
अँ अघि
म भन्न
ल यस्तो यो बाटो चाहिँ गाह्रो लाग्यो है तपाईँहरूलाई, डर लाग्यो?
यहाँ चाहिँ डर लाग्यो, अरू बेला त डर लाग्यो।
अनि कहाँ झऱ्यो त? अब त सिद्धो नि त रोड चाहिँ, राम्रो रोड चाहिँ आइसकेपछि सिद्धो
राम्रो रोटी।
होइन हिँडेर जाने कि भने
चिल
होइन। राम्रो रोड आए बेला चाहिँ किन झर्नु पऱ्यो त? ल बस्नु अब, बस्नु बस्नु
खतरा रमाइलो लागिरहेको थियो गाइस होइन एकदम। अब चाहिँ डर डर लाग्न लाग्यो है, आइपुग्न लागेर त्यही भएर।
अब।
चढ्दैन है खाने
ल भन जाने भने त टक्क लाएर कस्तो भयो राइड?
जाने
को डर लाग्यो तपाईँलाई?
है। अघि आउँदा मात्रै यहाँ आइपुग्दा त अलि
ल हुन्छ हामी बस्छौँ। प्रवीण भाइ कहाँ छ? होइन यो कस्तो दामी हेर्नु ल, डेकोरेसन गरेर हेर्नु
अनि कस्तो राम्रो है, राम्रो छ।
कस्तो छ डेकोरेसन। दामी हुनु त। प्रवीण भाइ कहाँ गएको छ?
चिसपानीमा होला। हो चिसपानीमा हो, चिसपानीमा हो।
चिस पानीमा होला रे, चिसी पानीमा।
ल अब हामी पानी ल्याइसक्यो, अब के गर्ने अब?
अनि यहाँ आइपुग्यो।
अनि के गर्ने रे?
चिसपानीमा, चिसपानीमा बनाएको त्यो के भन्छ
यहाँ जुस खाएर जाउँ न त के।
अघि राम्रोसँग एकदम बस्नु।
यस्तो यहीँ भनेर उ गर्नु किचन गर्नुपर्छ त।
ल
आई परमिनहरूलाई कहाँ राम्रोसँग भनेर पठाउनु पर्थ्यो नि त।
अँ खाना मैले यहाँ भन्न लागेको थिएँ, मैले यहाँ कल हिजो नम्बर लिएर गएको थिएँ, अनि यहाँ कल उठाउनु भएन, अनि मैले भाइलाई पठाएको थिएँ क्या, भाइले अनि भाइ अर्कैमा गएछ क्या, अर्कैमा जाऊ भने खाना भन्न लागेको थिएँ मैले।
उहाँ चिसपानी भएछ, चिसपानीमा अर्डर गरेछ खाना।
यहाँ बनाएको छैन होला नि त।
अँ यहाँ बनाएको छैन, यहाँ जुस खाएर जाउँ न।
ए अनि दुईचोटि खानै सक्दैन नि गाई चाहिँ म त होइन।
ल अँ
म दुई
मैले प्रवीण भाइलाई भनेको थिएँ गाइस, अब यहाँ भनेको थिएँ, उसले अन्तै ठाउँमा गएछ।
मिठो पानी खाने अनि जुस खाने अनि जाने।
अँ राखिदिउँ न,
के राख्नुहुन्छ
मेनु राखिदिनु
म त इङ्ग्लिसमा त बोल्नै सक्दैन, मलाई इङ्ग्लिस त बोल्नै सक्दैन, बोल्दैन के।
हो र। ल द्याट
हामी बच्चा बेलामा झगडा परेको थियो नि त।
हामीलाई अहिले चाहिँ जुस मात्रै ल्याइदिनु ल। के छ हाम्रो जुसमा अहिले?
त्यो खानु त खानेकुरा के भन्नु,
यस्तो त्यो ग्राउन्डै बोल्ने चाहिँ यहीँ हो। यस्तो राति ग्राउन्डमै बोल्छ नि यहाँ त्यो बत्ती के पुरै बल्छ नि,
कहाँ?
यही हो,
अँ यही हो।
गोला क्या यही हो है।
यही हो बस। यहाँ त्यहाँ तल नि छ, सबै बनाएको छ नि अहिले। ऊ
कहाँनिर हो कत्रो खोले नि बाबु?
ऊ कालिज फर्म यहाँ कहाँ उहाँ माथि
अँ कालीसँग उयो माथि हो।
लाग्यो
छ,
एकदम राम्रो लाग्यो।
यहाँ त टक्क लाएर यहाँ चाहिँ ट्याक्क केटाकेटी चाहिँ ट्याक्क माया गरेर ट्याक्क डेटिङ आउने हो क्या यहाँ।
केटाकेटी चाहिँ को हुनु त
केटाकेटीहरू चाहिँ आउनु भने तपाईँहरूको त उमेर गइसक्यो,
अब मेरो यत्रो झन् छोराले ल्याउने बुहारी ल्याएपछि झन् घुम्न आउने मजाको
गएको छैन मान्छे न।
छोराले ल्याइसक्यो त अस्ति यहाँ
ठाउँ।
कैसा लगा मेरा मजाक?
हामी चाहिँ के आउँदै नआउने हो र?
होइन? कस्तो यो चाहिँ स्पेसल्ली यस्तो मान्छेहरूलाई मनाइ हुनलाई भन्न खोजेको तपाईँहरूलाई।
झन् यहाँ सुन होइन, हेर यहाँ सुन,
हामीलाई चाहिँ यस्तो हिरो छोराले हामीलाई चाहिँ युवती केटीमा हिरोनीमा राखिदिए कति राम्रो हुन्थ्यो भन्ने चाहना।
यहाँ सुन है खेमे, बरु तिमीहरू घुम्ने होइन,
तपाईँ चाहिँ हिरोनी बन्ने, हिरोनी बन्ने रहेछ तरिका।
अब छोडिदियो
तिमीहरू चाहिँ नआउने अलिक वर्ष, तिमीहरूको समय छ नि त होइन।
अब कामको
हाम्रो चाहिँ उमेर गयो बुढा, हामी चाहिँ छिटछिट आएर छिटछिट घुम्नु पऱ्यो। गाइज खेमेलाई त्यस्तै भनिदिनु।
अघि के गरिरहेको थियो? पुरै खनिरहेको थियो, के गरिरहेको थियो, के गरेर लफडा पऱ्यो अरे यहाँ, झगडा गरे?
होइन त्यो काँक्राको विषयमा।
मकैमा मल हालिरहेको थियो
मकैमा मल हाल्न
अनि काँक्रालाई यहाँ मल हाले यस्तो काँक्रा फल्न लागेको थियो गाइज। अब
बजाएको थियो, अनि खाना बनाउन 1-2 घन्टा बाँकी हुन्छ भनेर चाहिँ
काँक्रा फल्न लागेको थियो हेर्नु गाइज होइन। खेमेले चाहिँ हामीलाई एकदम घुमाउन लान्छ भनेर भनिरहेको थियो होइन। अनि मल हालेर जान्छु भन्दाखेरि अनि आमालाई मल लिएर आउनु आमा भनेर भनेको थिएँ। अनि आमा त रोइदिरह्यो भने एक्कासी गाइज अब।
अनि यस्तो देख्दा रोइदिया,
अब के हो त काँक्रा छुएर
यस्तो देख्दाखेरि रोइदिया।
अनि आमा
के हो काँक्रा त यो? आमामामा कुया कुइ कै आमा
कहाँ कुइ गर्ने यो मकैबारी दोर्याङ दोर्याङ गर्नेको हो के।
अब काँक्रा त हैट जोड्ने उल्कैवाला रहेछ।
अनि पऱ्याङ पऱ्याङ
है त टाइम लाग्छ होला।
हजुर अर्डर गरिसकेको छ।
हजुर यो चाहिँ चेस हान्ने होला नि त फेरि। अब यो पनि चेस हान्ने होला, चेस त आमामामा बिजोग रमाइलो छ त आमा।
यो त चेस हान्ने हो, चेस
काँक्रा चाहिँ तपाईँले भने जस्तो उमारेर रहेछ।
बिच्ची।
ल यो पहिला
ए जसमा चित्त बुझ्नु पर्ला जस्तो छ गाइज आज त। अलि तातो बनाएर खानु है,
हजुर जसरी इच्छा लाग्यो थियो। यहाँ चाहिँ पानी चाहिँ अब आमालाई चाहिँ धेरै खानु मन लाग्यो,
होइन तातो चाहिएर।
तातो चाहिएर पो हो।
खेमे धन्यवाद। जुस खाउँ।
लामो बनाएको हेट डेन्जर आउँछ नि यो मान्छेहरूले।
ए घोप्टो पर्नु भयो भने पर्ने हो भने सिधै खाने। नास्पाती चारो कस्तरी बनायो।
आइसकेको छ। यो चाहिँ आलु भन्छ फ्रेन्च फ्राईलाई चाहिँ इङ्ग्लिसबाट ए
अनि इङ्ग्लिसबाट चाहिँ के अरे फ्रेन्च
फ्रेन्च फ्राई। यसलाई चाहिँ फ्रेन्च फ्राई।
फ्राइस लगाइछ हामी चाहिँ है।
ल फ्रेन्च फ्राई खाँदैछौँ।
फ्रेन्च फ्राइस खाँदैछ।
फ्रेन्च फ्राई भन्छ यसलाई। फ्रेन्च फ्राई भन्नु त आमा। ल फ्रेन्च फ्राई हो।
फ्रेन्च फ्राइस
यो चाहिँ केचप भयो, अनि यो वाला चाहिँ के भन्छ मलाई पनि थाहा छैन।
केचप
तर यो सेतो चाहिँ मिठो हुन्छ।
यो चाहिँ नमिठो
हामी मजा आउँछ। ऊ
खतरा
सेतोवालासँग अब के गर्न लाग्यो? अब मारेको छ
खतरा जान्छ त बुढी मान्छेले त।
होइन। यसो हातले खायो हुन्छ सकेसम्म, चम्चाले त गाह्रो गाह्रो होला त। ए यस्तो
माथि नै खान जान छ, माथि नै खान जान।
कस्तो मजाले पानी पऱ्यो,
अब पानी परिरहने जस्तो।
अघि नपरुन्जेल वो माथि जानु खोजिहाल्यो,
अब माथि अब
पानी परेछ अब तलतिर
झ्याम हान्नु,
तातो छ त नि, चोपेर खानु
यसरी हान्नु।
खाऊ त।
तर उमा दाँतमा अड्केला नि फेरि, त्यो अड्केको दादा
यता अड्किन्छ जस्तो छ।
दाँतमा चाहिँ नि घाँटीमा।
छ तल हो। यहाँ चाहिँ राम्रो छ।
यस्तो बस्ने यस्तो फेरि छ र
ए यहाँ मुनि छ
थाहा छ होला नि।
छ क्या। ल
अझ पनि अर्कै छ।
अब तल रहेछ खाना बनाउने। अब फेरि पानी पनि पऱ्यो, अब जाउँ है।
ए त पार्टी प्यालेस जस्तै रहेछ होइन। ए
पार्टी
तिम्रो पनि बिहे गऱ्यो भने यस्तै पार्टी प्यालेस दिने कि क्या हो
ए ल भइहाल्छ नि ढुक्क।
है? रेस्टुरेन्ट नै रहेछ,
र कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो
मैले यहीँ भनेको थिएँ ड्रेस यहीँ बसेर बसेँ भने थियो, टाइम सेम भयो, नेक्स्ट टाइम नत्र अब
एकदम। एकदम राम्रो छ। अब यस्तो राम्ररी बनाएको छ परैले, राम्रो छ नि। हाम्रो नि एउटा बनाउनु पर्ने यत्रो एउटा रेस्टुरेन्ट है।
भइहाल्छ नि। खाना कस्तो यसले भाइले अन्त्य भनेछ।
एउटा उनी हाल्ने छ, हाल्न जस्तो लागेको थिएन।
ल अब चाहिँ यहाँ फाइनल्ली अब त्यसो घुम्नेलाई पानी पऱ्यो आमा है। यो त रोमान्टिक मौसम भयो त।
आमामा यो खेमेले घुमाउने दिन पनि खत्रै दिन लिएर आउँछ नि।
अब त्यो पर्दैन होला आमा, उसको त्यो हेर्न पुरै उ गरेर बस्ने चाहिँ।
खेमेले घुमाउने दिन पनि कस्तो खत्रै लिएर आयो है दिन पनि।
अँ भने भयो ल पर्स त पुरै खसालेर गएन यस्तो त छ। ल गाइस हामी चाहिँ नित्रुकै भयो नि यो के अरे लेखी गरे गरे हत्तरी हेर म त बिजोकै भिज्यो नि, पुरै भिज्यो है, ह्याट बिजोग भिज्यो। अस्ति आमा ह्यात्तेरिका बल्ल बल्ल घुमाउनु ल्याएको आमालाई बिचरा, मेरो आमालाई हेत साला। उता त चकट मारेर बस्ने के हो?
कहाँ चकट मारे?
उता त बस्न मिल्छ नि, त्यहाँ मिल्दैन?
कहाँ
तातो ठाउँमा जाउँ न,
त्यता भित्र उ त्यही माथि फर्स्टमै बस्नु भइहाल्छ।
के गर्ने यहाँ बस्ने कहाँ त्यहाँमा?
जहाँ बसे नि हुन्छ मन त हुन्छ।
यहीँ बस्ने हुन्छ है। यिनीहरूको त फेरि यहीँ झगडा होला जस्तो
न मलाई त्यो कुरै गर्न म चुप्पो लाएर बसिरहेको थिएँ,
फेरि सुरु भयो गाइसहरू।
यस्तो राम्रो राजा रानी बस्ने झोपडीमा कहाँ झगडा गर्छ?
दिनभरि नै हो क्या आज त झगडा।
गर्दै गर्दैन,
कुरै चेन्ज
गर्दिनँ
फेरि त्यो कुरा बढाइहाल्छ कि, अलिकति त बढाएरै छोड्छ क्या।
गरिदिएर क्या, टपिकै चेन्ज, टपिक चेन्ज हुन्छ।
टपिक चेन्ज भयो, क्यामेरा अन भयो फेरि टपिक चेन्ज, झगडा नगर्नु गर्नुहुन्न टाइपको।
गर्दिनँ। राजा रानी बस्ने झोपडीमा कहाँ बस झगडा गर्दिनँ।
ल अब खाना आउँछ, खाना आउनु पऱ्यो।
के जस्ता हाल्यो भने भर फेरि आपसेता मात्रै छ, आपसेता पैसा अनि त्यस्तै कराएर
फुटबल हाल्न
सो फाइनल गाइस आइसकेको छ फाइनल।
खाने
के भयो कसको
विधि खानलाई पो यहाँसम्म लिएर आयो तिमीले।
अचार
फाइनल है भाइ?
अनि तिमी चाहिँ भात र उयो साग मात्र खाउ न त नि।
हामी चाहिँ भट्टाभट खान लाग्यौ। हिरो एउटा हिरो बाबु
हुन्छ
यो कति कराएको यार ला
भोक लागेको छ नि अन्त।
आमा
मिठो
एकदम राम्रो छ, सुमिठो छ।
खाना राम्रो छ
चुल्ठो पनि राम्रै त, चुल्ठो पनि राम्रै
हो।
कपाल भएको मान्छेले पकाएको
खानु खानु खानु, चुल्ठो पनि खाइदिनु।
दामी छ गाइस, दामी छ।
खाए ल,
अब खाएँ ल, अब यति खाइसकेपछि अघाउँछ पनि ल।
एकदम गोठ मिठो छ।
साग त्यस्तै, थाल त्यस्तै
थाल त्यस्तै, गिलास त्यस्तै, के चाहियो भन्दा?
यो थाल भाँडाकुँडाले अगुन पर्ने लौ त भने
हेरेर
एकदम भात तरकारी पनि बेसी धेरै खाइयो मिठो भएर।
आज म थपे थपे होइन, थपे थपे आज
दुईचोटि
आमालाई मासु थप्नै पाएन।
तर यहाँ यस्तो थाल गिलासमा खाइयो, माथि फेरि सुनको थाल गिलास मेजमा खाइन्छ
मासु त खाइन्छ खाइन्छ। आमा आमा त
मिठो लाएर त यो समयसम्म खाइरह।
भोलकामै दिइरहेको जस्तो।
चिलाउने पातमा।
कस्तो चिलेमा भयो
यो सुक्यापछि झर्छ नि,
सुकाएर अनि टक्क
यो चाहिँ नि अङ्गेरी, अङ्गेरी,
रोटी
अनि बेरेर खाने
भरेर खाने।
त्यो त जोडले खाए,
अङ्गेरीको अङ्गेरीको चाहिँ पात अनि सुर्ती चाहिँ गुराँसको बोक्रा कस्तो मिठो हुन्छ नि।
अहिले पायो भने त खाँदैन होला, खाइन्छ
तर हुक्का खाभन्दा मिठो बास्ना आउँछ, होइन क्या स्वाद आउँछ क्या, गुलियो गुलियो पाराको कुरा हुन्न।
सुर्ती।
त्यो गुराँसको बोक्रा भर्ने अनि अङ्गेरीको पात बेटर्ने अनि हाल्ने अनि तड्काउने अनि रातै कति खाने। तर त्यति गर्दा नि सिकेन त्यो चुरोटहरू खान्छ।
चुरोट त महँगो पर्यो अन्त।
तर यहाँतिर छैन, लाकुरीतिर यो माथितिर गयो भने मात्रै पाउँछ त्यस्तो कुरा।
यो खाइ त थिएँ अचार
आमा?
अब टन्न
हो र?
बाहिर नै चाहिँ खाएको छु, तर रेस्टुरेन्ट चाहिँ गएको छैन।
ए रेस्टुरेन्टै गएको छैन है,
म त भित्र गएर खाएँ।
भित्रै छिरेर खाएर के खायो?
गोलै गोलै कुखुरा यस्तो गरेर यता हेर त,
गोलै।
अब चाहिँ उही त्यो उसले अब चाहिँ चपस्टिकले ट्राई गर्नु लाउनुपर्छ। चपस्टिक
अब अर्को चाहिँ यसरी खाएको छैन, यसरी त्यो दुइटा त्यो उसले मात्र क्या।
त्यो दुइटा काँटी यस्तो
चट्ट झिक्दै खाने, चट्ट झिक्दै
अँ तपाईँलाई आउँछ जस्तो आमालाई
चिम्टा
आमालाई आउँदो रहेछ चपस्टिक।
आउँछ है?
चिम्टा
यो फेरि यो चिम्टा फेरि यसरी च्याप्नुपर्छ क्या, दुइटा स्टिक हुन्छ कि
यस्तो
यस्तो हुन्छ, यस्तो हुन्छ, यसो फुगाल्छ त खौलो झिक खौलो।
त्यो। आमाले कहाँ देखाए?
मैले त चाइनिज खाँदैछ।
कहाँ देख्या त?
साँच्चीकै देखेँ कि म
खाएको नि
ट्राई गरिसक्यो।
जुस खाने हो? जुस
पक्लै दाँतमा हाल्यो।
म त नखाने, म त सक्दिनँ है।
यहाँ त जुसै खाएन त, यहाँ त बन्द ऊ मिल्कसेकहरू छैन होला, नत्र आमालाई ट्राई यस्तो कस्तो
यहाँ त
गोल्डिनहरू छैन?
Golden oak,
Golden
golden oak
golden golden walk भनेको के हो त?
ज्या भर्दैन क्या, रक्सी भने गोल्डन ओक भने त
हुन्छ, रक्सी भन्ने रक्सी नै हुन्छ नि।
गजब बेइज्जती है।
रक्सी गोल्डेन बेग्लै
नाम हो क्या गोल्डन ओक।
ब्ल्याक ओक, Black oak
juice golden बेग्लै।
यस्तो क्या तपाईँको अङ्गुरको रक्सी, स्याउको रक्सी भने जस्तो हो क्या
यो खाने
एकछिन राख न,
नाक भाँचो
के अरे जुस खाउँ न त, जुस
म त खान सक्दैन छैन अब नमक
खै त्यो जुसमा के खाउँ त, बोलाउँ त।
सक्दैन सकेपछि त
आमा खान्छ नि त होइन?
यस्तैको मासु नि खान्छ।
त्यो ऊ त्यो ओइ के अरे
यो चाहिँ न्याउ गर्ने है, ऊ चाहिँ गर्ने
आमा जुस खाने होइन त?
नखाउ छोरा
मम्मी त खानु सक्दैन र तपाईँ
म त सक्दैन। आमा
पो खानु सक्दैन त, आमा खान्छ, खाइहाल्छ नि।
खान्छ नि।
भयो। अब
ठ्याक्क जाने बेला अब ठ्याक्क जुस खाएर जाँदा ठिक्क हुन्छ क्या घर जाँदा। पानी परिरहेछ भने,
पानीमा किरा परेछ,
पानीमा किरा त अघि नै परायो मेरो।
पानी परिरहेछ भने के गर्ने त आमा?
अब जुस नखाउँ छोरा, पानी आयो।
पानी आएपछि जुस नखाउँ छोरा,
खाउँ न खाउँ, आमा मम्मी पो सक्दैन त।
गर्मी हुन्छ छोरा।
तपाईँ खान सक्दैन?
आमाले त सक्छ हौ, आमाले सक्छ
सक्दैन,
ल
सक्छ सक्छ सक्छ।
सक्के सक्नु त केलाई हुन्छ,
आमा के बोले? सक्न त सक्थ्यो अरे, अब नखाने।
ल ल न बोला वेटर बोला त्यहाँ आइसक्यो त यहाँ।
दिदी यहाँ आउनु न।
आमा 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 खान त सक्थ्यो, सक्न त अरे पानी के अरे।
सक्थ्यो सक्न त रे गाइस, सक्थ्यो रे।
सक्यो अब, सक्यो नि होइन, सक्यो नि अब।
सायद दुइटा नै सक्छ होला आन्टीको भए।
दुईवटा सकिन्छ, दुईवटा
म त खान सक्दैन।
सक्दैन,
सक्दैन।
एउटा सक्छ।
आउने त
त्यहाँ जाउँ उता।
कहाँ हान्नु?
उहाँ उहाँ
ए
सोफामा। ए यहाँ त सबै बिरालोले गरेर आएछ नि।
के आची गरे?
के अरे उता कटेछ।
होइन आची होइन।
कहाँ जानु कान्छ हौ ठुलो?
Let's go let's go. अब न्यापकिनले हान्दै अरे फेरि।
घरले अब लडिरह्यो भने भातै खुट्टै निस्किन्छ न।
ए फेरि अरू त ठाउँ छैन त।
लडेन भाइ।
लडिरहे क्या, लडिरह, लडेन है, लडेन लडेन
झ्याक्क
आमा आमा यहाँ आइपुग्यो।
आमालाई भक्ल्याक्क भनिरहेको थिएँ है, त्यसलाई भातै नथिचेको हो क्या।
लडिन है, लडिन रे।
लडेको छैन अरे। आमा स्विमिङ गर्न आउँछ कि नै तपाईँलाई?
त्यो त पुचुक्क जाँदैछ त
पौडिन
त्यस्ता जाबा पौडी के खेल्नु त?
तपाईँलाई चाहिँ आउँछ कि नै?
पौडी खेल्न। आमै म त एकैछिनमा मर्थेँ होला, 5 मिनट नि रोक्दैन, 2 मिनट नि रोक्दैन म त।
ल
यस्तै जाबामा पौडी खेल्नु 2 मिनट रोक्दैन भन्ने मान्छे हुन्छ त?
डराउँछ त हाम्रो आमा।
यहाँ बसिरहेको छौँ, अब एकछिनमा निस्किन्छौँ, चार्ज पनि छैन।
मैले
अनि बेबोको आमा हजुरआमा पनि बित्नु भएको छ है।
कसको बेबो?
एउटा साथी थियो क्या, अनि उसको चाहिँ यस्तै बुढी आमा तपाईँ जस्तो थियो आमा, तर तपाईँभन्दा त सिनियरै थियो होला,
होइन उस्तै उस्तै होला, तर उहाँ बिरामी थियो नि त।
कमजोर भइसकेको थियो अनि
धेरै बिरामी थियो।
बिरामी कामहरू बढी गरेपछि त बिरामी भइहाल्यो।
काम गर्नु धेरै गाह्रो भइसक्यो थियो। अनि
अरे रोग छ
उसले त भिडियो बनाउने, आफ्नो आमाको ख्याल राख्ने गर्थ्यो।
रोगले चाहिँ जान्छ जस्तो छ।
तपाईँ पनि जान्छ जस्तो। अब त्यस्तो नभन्नु न आमा, हेत्तेरिका यस्तो बल्ल बल्ल यहाँ यही जुन अनि मौका पाइरहेछ बल्ल घुम्नलाई।
मौका पाएन चाहिँ घुम्नलाई अनि गइहाल्छ अरे होइन, गएपछि त कसलाई घुमाउनु,
होइन हाम्रो आमा त लास्टै बलियो जे भने नि।
गर्न अल्छी मार्नु भएन क्या आमा, अझै गर्नु पऱ्यो एक्सर्साइजहरू होइन।
अझै अझै बढी गर्नु पऱ्यो होइन काम।
अनि मम्मीले ठ्याक्क कामसाम अराउँदाखेरि ट्याक ट्याक मार्ने हुनुभयो, कहाँ रोएको त
कहाँ हरायो भने रुन्छ त होइन। होइन
आधा रोएर बस्या त नि अघि।
होइन यस्तो रहेछ क्या, तैँले होइन क्या मेरो नातिले घुमाउनु लान्छ भनेर चाहिँ खुसी भएर बसिरहेको रहेछ होइन। अनि पुरा मैले के अरे मल ल्याउनु यतिलाई मल हालेर
कहाँ हाम्रो त प्लान फेरि अस्तिदेखि बन्यो नि त होइन आमा?
उसले हिजो बेलुका
मैले फेरि उहाँलाई भनेको पनि थिइनँ।
भनेको थिएन।
अनि बाबु नानी नानी के अरे एक्कासी तिमीलाई भन्न ला होला, बाबुले कहाँ हो जाउँ भने हा नगई नछाड्ने रे भनेर भने।
हिजो बेलुका मात्रै भने।
अनि तैँले अघि बिहान आएर सोधेको त जाने भने नि त। अनि मैले तिमीलाई सोधेर आएँ त 2 घन्टा काम गरौँ भनेर सोधेर आएको। अनि म त काङ्ग्राबारीमा गएपछि मल हाल्न लाएँ। अनि आमालाई आमा आमा मल ल्याइदिनु अलिकति म हाल्छु भने त मल बोकेर रुँदै रुँदै गएछ। नातिले घुमाउनु लान्छु भने बेलामा होइन बोलाएको थिएँ, ठिक पर्नलाई आऊ नानी माथि घर आऊ है भने अनि किन आउनु पर्यो म माथि आउँदिनँ, म मल हाल्सेर आउँछु भने ऊ त हुँ हुँ रुँदै गएछ।
कपाल त कोरेन त्यत्तिकै आयो।
अनि त्यहाँदेखि किन रोया त, किन उस गरे त भने त नातिले यसरी घुमाउनु लान्छ भन्थे मलाई, घुमाउनु लाने दिन पनि मलाई सुख नपाउने, काम हराउने, यस्तो गरेर मर्ने गरेर तँलाई के भनेर नि बुढो फुरेर नि रोया नि म त। अनि
त्यसो मात्रै भने भए त हुन्थ्यो नि छोरा।
मैले यस्तो भने
तर मान्छे लगाएर काम गरौँ भने पैसा दिन्न भन्ने, पैसा दिन्न भन्ने।
म पोलखोल्दै आमा पोलखोल्दै।
होइन, काम मान्छे काममा राखौँ भने पनि काम गरेकै मन पर्दैन, यो भएन त्यो भएन भन्छ।
मैले त कहिले पैसा दिन त छैन।
अब आफै गर्ने भन्यो भने यत्रो सामान नि फुलेर गइसक्यो भने त अब बेचेको छँदैछ। अस्ति होलसेलमा पठाएको पैसा पनि मान्छेले पैसै दिनु मान्दैन, आधी बेचौँ आधी फुलेर जाओस् भनेको थियो। अनि त्यहाँबाट मैले काम गर्नेलाई पैसा दिएन भनेर भ्रुक भ्रुक कराउनु लाग्यो। त्यहाँबाट त रोयो नि, म त छोडेर आइदिएँ ल जा भनेर म त अनि फर्केर आइदिएँ, केही भनेकै थिएन।
कराइन कराइन, रोएको मात्रै हो छोरा, कराइन रोएको मात्रै हो छोरा।
ल यस्तो भइरहेछ यहाँ। अब टाइम टाइममा जानुपर्छ।
अब हामीलाई चन्दागिरी लगिदेऊ न, केबल कार
चन्द्रगिरी त्यो के टेबल कार
चन्द्रगिरीमा चाहिँ जान्न म, मैले देखी हेरी गरिसकेको छु।
टेबल कारमा चढ्यो भने चाहिँ
टेबल कार होइन केबल कार भन्छ क्या, टेबल कार।
टेबल कारमा चढेर सर जाने नि
चन्द्रगिरी आखिर आमा नजाने भनेको छ।
हे त आमालाई हुपी ल्याएर लगाइदिनुपर्छ क्या।
को को कहाँ कहाँ जाने? हुपी ल्यान्ड लग्यो भने चाहिँ डेन्जर हुन्छ होला
हो बिहार भने क्या त।
त्यो उसमा दामी हुन्छ यार।
त्यो वाला त्यो समातेर गरेर त। स्विमिङ पुल क्या त्यो गोलो गोलो घुम्नेवाला यस्तो सक्छ आमाले खेल्न?
त्यो होइन, मलाई चाहिँ त्यो पानी डुङ्गा छ नि हो, त्यो चाहिँ कस्तो चढाउनु
आमाले त्यो स्विमिङ पुल यस्तो त्यो गोलो चिप्लेटी खेल्छ नि त्यो ए कहाँ कहाँसम्म सक्छ?
खेल्छु म त खेल्छु,
त्यो पुरा यस्तो गोलो गोलो घुमेर आउने
ए सातो पुल्ला जान्छ त्यो त।
साथी हार्ट एट्याक निस्क्यो त बुढी म गइ बस्दा फेरि।
हटाएर एकचोटि कान्छीलाई चढाइदिएर होइन झन्डै मऱ्यो होइन त्यो तिन जस्तोमा
म त खेल्छु।
गइहाल्छ नि।
त्यो ऊ
केबल कारमा चाहिँ सजिलो हुन्छ है, सही बस्यो होइन घुमेर आउँ,
के जाति पिङ भन्छ नानी अँ रोटी पिङ, त्यसमा त
रोटी पिङ
अर्को हप्तातिर जाउँ।
खेल्छु।
खेल्छ क्या, खेल्छ रोटी पिङ।
ल अब कस्तो आनन्द। अब चाहिँ मौसम फेरि क्लिन भएर आएँ। ल अब चार्ज पनि सिद्धो, अब
अब त राम्रो आएर नि
गएर खेल्ला
हामी एकछिनमा
यतिखेर आएर
भने झन्
भेट्छौँ।
खानु पनि खानु।
उसको फेरि म त त्यो उसको कन्टेन्ट चाहिँ कति हेर्थेँ क्या मलाई।
के हो रे त्यसको नातिको नाम?
खै ना के नातिको नाम भाइरस
त्यो अनि उसको मम्मी,
तपाईँहरूले दिएको छैन होला क्या। जस मैले चाहिँ पहिला पहिला भिडियो त्यो बोजू एउटा हुन्थ्यो, अनि त्यसपछि त्यो कस्तो यत्तिकै जिस्काएर बस्थ्यो, अनि बोजू पुरै उयो गर्थ्यो क्या, त्यो रिसाउने। अनि त्यो बोली नै उसको पनि त्यो बोजूको बोली नै त्यो क्या सुनिरहँ जस्तो लाग्ने टाइपको थियो क्या, जिस्किने टाइपको थियो। ला रक्सी खान्थ्यो होइन बोजू चाहिँ रक्सी लिएन मलाई 100 रुपियाँ रक्सी खानुलाई भनेर कस्तरी भन्थ्यो क्या।
अनि उसको मम्मीहरू थियो थिएन मम्मी?
ल क्या दामी थियो एकदमै कन्टेन्टहरू एकदमै हेर्थेँ मैले। अनि अहिले चाहिँ नहेरेर कति भएको थियो नि, बिरामी हुनुभएपछि चाहिँ हेर्नै छोडिसकेको थियो।
अनि बोजू नै छैन त्यसो।
अँ त्यही हो, रेस्ट इन पिस। अब के गर्नु त, अब यस्तो जिन्दगानी भनेको होइन त आमा?
अनि त्यसको सम्झना आएर मलाई ल्याएको यसरी घुमाउनु
होइन तपाईँको के कस्तो सम्झना आएर नि फेरि?
के किन
हाम्रो त बोजूलाई मात्रै लिएर आउने होइन घुम्नु,
अनि घुमाउन लिएर आएछ, हाम्रो चाहिँ बोजू छ नि त यहाँ अब।
हाम्रो चाहिँ बोजू छ नि।
अनि
बोजू होइन म त आमा हो,
हुने जेलसम्म त ख्याल राख्नु पऱ्यो नि त, आमा नै हो उसको पनि।
तिम्रो त बोजू त हो नि होइन?
अनि बोजू त नि, बोजू भन्दा बोजू र आमामा
बोजू नै हो तर हामीले आमा भन्छ क्या, बोजू नै त हो नि।
होइन, आमा आमा हो आमा। मम्मीलाई अब मम्मीको चाहिँ के गरे आमा भए चाहिँ बोजू भन्छ अरे होइन, त्यस्तो भन्छ अरे।
बोजूलाई त जिजी आमा भन्छ, जिजी आमा, जुजु आमा हो कि जिजी आमा?
अँ पहिला बोजू भन्छ अरे अनि आमा। कस्तो राम्रो घाम लाग्यो
हजुर आमा भन्छन् तिम्रो आमालाई त।
भइसक्यो, अब रेस्ट इन पिस। अनि यही आजको भ्लग पनि यहीसम्म होला जस्तो, अब साझै सिद्धो। ओके बाई बाई भनिदिनु खोइ।
Okay bye bye
by ए ठुलो भाइ by,
Bye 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 bye.
guys, thank you.
आमा फेरि हजुरको
ठुलो भाइ बाई।
Bye bye.
राम्रोसँग हेरिदिनु खेमेलाई, खेमेलाई एकदमै सब्सक्राइब गरिदिनु, फलो गरिदिनु,
के गरिदिनु
ठुलो।
फलो गर्नु। ठुलो त ठुलो भइसक्यो नि, त्यहाँभन्दा ठुलो त यो हुँदैन, बढ्दैन।
के ठुलो।
फलो गरिदिनु अनि एकदम सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु।